बाउ सभासद छोरा कन्ट्र्याक्टर। यही समष्टिमा पहाडमा वर्तमान राजनीतिक गतिविधिहरूलाई हामीले हेरेर ल्याउनु हो भने आज 86देखिको अगाडि, त्योभन्दा अगाडिको म कुरा गर्न चाहन्न, किनभने त्यो समयमा सायद म बाल्यकालको अवस्थाहरू थिए। तर त्यहाँदेखि यता कमसेकम हामीले हेरेर बुझेर लिएर आउँदाको मैले अनुभवको साथको हो भने तपाईँको पालामा पनि जातिको सङ्घर्षको लागि आफ्नो गोर्खाको इतिहास सङ्घर्षको ठुलो ठुलो हुङ्कार पिटेर नै सायद तपाईँहरूको पनि आज केस पाकेको अनुभव तपाईँहरूले गर्न सक्नुहुन्छ। म पनि त्यही अनुभव गर्दै आइरहेको छु। आज 86को समयदेखि लिएर हेर्नुहोस्, राजनीतिक दल त दरो दरो बलियो बलियो जन्मेर आयो। सबै कुराहरू आजको भोलि नै जलदेउताले जस्तो बदलाउला जस्तो खालको राजनीतिक पार्टीहरूको जन्म पनि भयो, शङ्खघोष पनि भयो। तर आज यथार्थमा तपाईँ र हामीले हेर्नु हो भने आज यही कम्युनिटी हलको अवस्था हेर्नुहोस्। धेरै म उदाहरण दिन्न, यही कम्युनिटी हलको उदाहरण हेर्नुहोस्। विगतको राजनीतिक दल जसले पनि बनायो उहाँले आफ्नो दायित्व सम्झेर बनायो, तर क्रमैले जनहित अनि जनविकासको लागि, जनसरोकारको लागि सम्झिने बिचमा जन्मिएका अहिलेका वर्तमान ती राजनीतिक दलहरूले आफ्नो कर्म र धर्म सम्झिनु हो भने चाहिँ यो भवनहरूलाई चाहिँ संरक्षण गरेर लगेको हुनुपर्थ्यो। तर आज उहाँहरू जुन ठाउँमा बसेको छ त्यो ठाउँमा बसेर यही काम गर्न उनीहरू आएको। तर आज हेर्नुहोस् त यो भवनको अवस्था, तपाईँहरूले हेर्नुहोस् यो भवनको अवस्थाहरू। अनि आज जुन व्यक्तिहरू आज ठुल्ठुलो हुङ्कार पिटेर ती सत्तामा पुगे, आज ती सत्तामा बसेका व्यक्तिहरूको आज चरित्र अनि उहाँहरूले गरेको कर्म चाहिँ आज 45 नम्बर समष्टिको दुर्गम क्षेत्रको जनताहरूले पनि बुझिसकेको रहेछ भन्ने कुरा चाहिँ यो हलको दृश्यले प्रमाणित गर्दछ। यो हलदेखि बाहिर एउटा खिड्कीबाट कुनै यसरी च्यायो भने यहाँ भुटानको सिमाना देख्छ, भुटानको जङ्गल देख्छ। आज त्यो जग्गाबाट उभिएर आज म क्षेत्रीय प्रशासनलाई बताउन चाहन्छु, राजनीतिक ठुल्ठुलो दल अनि विचारहरू साटेर सोच विचारको राजनीति गरे भन्ने ती व्यक्तिहरूलाई, ती औदामा बसेका ती व्यक्तिहरूलाई पनि म भन्न चाहन्छु, ठुलो कुरा तपाईँहरूले गर्न सक्नु हुँदैन होला, जातिको लागि केही गर्न सक्नु हुँदैन होला, तर कमसेकम हिजो अस्ति मात्र पनि केही अगाडि हामीले यो समष्टिमा सायद मैले त न्युजमा हेरेको थिएँ, धेरै सुनेको थिएँ, यही समष्टिमा बाउ सभासद छोरा कन्ट्र्याक्टर, यही समष्टिमा यो खालको विवादले पनि यो समष्टि घेरिएको थियो। अनि आज ती औदामा बसेका, जनसेवक भएर बसेका ती व्यक्तिहरूलाई, त्यो औदामा बसेकोहरूलाई म कमसेकम भन्न चाहन्छु, विकासको लागि नयाँ सोच नयाँ विचार हो भने एकपल्ट आएर जुनै नेताले गरेको किन नहोस्, चाहे सुभाष घिसिङकै समयमा बनिएको यो कम्युनिटी हल किन नहोस्, यो बाटोको अवस्था किन नहोस्, यो क्षेत्रको अवस्था किन नहोस्, कमसेकम राजनीति होइन, कमसेकम जनहितको लागि काम गर्नुपर्ने तपाईँहरूको दायित्व चाहिँ म यो आज मञ्चबाट तपाईँहरूलाई बोध गराउन।